साथीहरू नमस्कार है, म मुकेश पौडेल नै जिसस क्राइस्ट भनेर मैले आज भन्दा कति आज 1 गते हो, 1 गते मैले उजागर गर्दैछु है। सबै कुराहरू मैले 24 गते म क्रिसमस इभको उपलक्ष्यमा म जिसस क्राइस्ट पूर्वजन्ममा जन्मेको 25 गते सबै क्रिस्चियन, जुइस, क्याथोलिक सबैले, क्रिस्चियन धर्मावलम्बीहरूले सबैले मलाई मान्छन् है। त्यही उपलक्ष्यमा मैले हालिदिएको, तिमीहरूले मानौँ तिमीहरूको, किनभने भोलिपल्ट मलाई क्रिसमस भनेर जिसस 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 भन्छन्, हिजोपल्ट हालिदिएपछि बिहान उठ्दाखेरि उपहार हुन्छ है, यो भिडियो संसारभरि फैलिन्छ भनेर। अब संसारभरि भाइरल भएर फैलिनेसँग सम्बन्ध हुन्न, यहाँबाट मैले हालेको कुरो ग्रह नक्षत्रमा जान्छ, ग्रह नक्षत्रबाट तपाईँहरूको दिमागमा पस्छ, त्यसरी पस्ने हो है। समाचारहरू बन्छ, तपाईँहरू भ्रमित भएर हिँड्नुभएछ, मैले हालेको मैले केही नै गर्न सक्दिनँ, केही लहरपाटो लाउन्न भन्ने सोच्नुभएछ है। सत्यको कत्रो हुन्छ, भगवान्को मायाले तपाईँहरू भ्रमित हुनुहुन्छ क्या। मैले तपाईँहरूलाई यो विशेष गरी यो भिडियोहरू हालेर आँखा खोल्न खोजेको के भने सत्य र न्याय धर्मको बाटोमा हिँड्दाखेरि तपाईँहरू भ्रमित हुनुहुन्छ। कतिसम्म भ्रमित हुनुहुन्छ भने तपाईँलाई कुनै पनि मान्छेले हत्या गर्नु राम्रो होइन, हत्या मान्छेको मान्छेले मार्नु भ्रम हो के, यो सृष्टि भ्रम हो भनेर तपाईँ भ्रमित हुन पाउनुहुन्न। हेर्नुहोस् है, कुरो क्लियर छ, पहिल्यैदेखि सृष्टिको अवधारणा छ। एडम एन्ड इभका पालादेखि नै एउटा सर्पले एडमलाई भ्रमित बनाएर होइन, त्यो एडमले फलफुल खाएको भनेर तपाईँले बाइबलमा पनि पढ्न सक्नुहुन्छ है। भ्रमित सृष्टि, भ्रमित भएर भीष्म पितामह भन्ने एउटा त्यो प्रतीक हो, भविष्यको प्रतीक हो है। भ्रमित भएर सत्यको पछि हिँडिछु भनेर आफ्नो कसम नै ठुलो हो, म सत्य, मेरो कसमलाई बचाउनु नै सत्य हो भनेर हिँडेर मान्छे चाहिँ सत्यवादी हो, कहिल्यै पाप नगर्ने, एकदम राम्रो गर्ने, एकदम सत्य हो, कहिल्यै झुटो नबोल्ने, केही नगर्ने। अब भ्रमित भएर असत्यको दुर्योधनको पक्षमा लाएर लडेर आखिर भ्रमित भएर सबभन्दा पीडा भएर मर्यो। तपाईँ पनि त्यही हो, तपाईँको गति पनि त्यही भएर मैले भनिदिन्छु तपाईँहरूलाई अवधारणा, तपाईँ भ्रमित हुन पाउनुहुन्न। हेर्नु कतिसम्म भ्रमित हुनुभएछ है। मान्छे मार्ने प्रचण्ड 17,000 एउटो मान्छे मार्नु पाप हो, त्यो नर्क जान्छ भने तपाईँलाई थाहा छ। तपाईँका बा आमा हजुरबा तपाईँलाई शिक्षा हरेक दिएको छ, तपाईँको भित्र त्यो गुरुले चेतना नदिए पनि, स्कुलमा नगए पनि, साथीभाइ इष्टमित्र कसैले त्यही नेतोले भन्छ क्या, त्यही नेतोले बनाएको संविधानमा मान्छे मार्नु पाप हो, त्यसलाई जेल जान पर्छ भनेर त्यसैले भन्छ है। तर उसले गरिछ के, जङ्गलमा गएर हत्या गरिछ। अनि तपाईँले गर्नुहुन्छ फेरि त्यसैलाई जय जय जिन्दाबाद भन्नुहुन्छ है। राम्रोसँग बुझ्नुहोस्, भ्रम छिचाल्नु पर्छ। मैले तपाईँलाई भ्रम छिचाल्न सिकाएको छु, किनभने मैले गर्दन छिनाल्नेवाला छु है। म गर्दन छिनाल्छु कि म पहिला त्यही नस्ट्रेडामसको भविष्यवाणीमा हेर्नु, सुरुमा यो उ गर्नेवाला हुन्छ, अनि त्यसपछि गर्दन छिनाल्नेवाला हुन्छ। त्यसको अर्थ के हो आफै बुझ्नुहोस् है। गर्दन छिनाल पछि चाहिँ भयङ्कर भयभीत हुनेवाला हुन्छ। तपाईँले मेरो ज्ञानलाई जति सुन्नुहुन्न नि त्यति म तपाईँप्रति भयभीत र क्रोधित भएर निस्किन्छु है। मलाई क्रोधित भएर, मलाई क्रोधित नबनाउनु। हेर्नु, सत्य धर्म र तपाईँलाई म बलि चढी चढी ज्ञान लिएर तपाईँलाई स्वर्ग लान खोज्दाखेरि तपाईँले मेरो ज्ञान स्वीकार नगरेर मेरो थुतुनो हेरेर यस्तो थुतुनो उस्तो थुतुनो के थुतुनो मेरो कस्तो थुतुनो छ र भनेको के, म त तपाईँले क्रोधित बनाएको भएर क्रोधित भएको हुँ है। मान्छे मार्नु भगवान कृष्णले आएर कंसको हत्या गर्नु त राम्रो भने यति क्रोधित हुनु नराम्रो हो होइन। सत्य र असत्य के बोली छ भन्नेसँग सम्बन्ध भएको कुरो हो के है, के बोली छ भन्नेसँग सम्बन्ध हो नि, सत्यको कुरा गरिछ कि भन्नेसँग सम्बन्ध हो नि। भगवान रामले आएर रावणलाई वध गर्नुभयो, हिरण्य कश्यप त भगवान स्वयंले आएर वध गर्नु, मान्छेको हत्या गर्नु त राम्रो छ भने क्रोधित हुनु नराम्रो हो है। तपाईँले सोच्नुभएछ ज्ञान भनेको त यसरी मिठो बोल्ने, सन्चो बोल्ने, सर लाएर है। अनि त्यही नेताहरू टाइम टाइममा चिच्चाएका हुन्छन्, अनि उनीहरूले भनेको चाहिँ ज्ञान हो रे, अनि उनीहरूले भन्छ चाहिँ हामीले अब देशमा क्रान्ति गर्छौँ, मार्छौँ, अब मार्ने हो, देश ठप्प बनाउनु हो, तपाईँहरू तात्नुहोस् जाग्नुहोस् भनेर यसरी चिच्चाएकै हुन्छ त्यो पनि। अनि त्यसले भनेको चाहिँ सत्य ज्ञान हुने रे, त्यो चाहिँ सही। अनि मै चाहिँ यसरी तपाईँहरू जाग्नुहोस् है, जाग्नुहोस् न त गर्दन छिनाल्छु है भनेर डर देखाएर तपाईँलाई त्रसित बनाएर भए पनि धर्मको बाटो हिँडेर मैले भनिछु के सत्य धर्म र न्याय। अनि तपाईँलाई के सत्य मन परेन कि मेरो कुरो असत्य मन पऱ्यो कि भगवान्लाई माया गर्नुहोस्, तपाईँले भगवान्ले नै भक्ति फल दिनुहुने हो, स्वर्ग दिने भगवान्ले भनेको मन परेन कि के मन परेन तपाईँको? देवी माईको पूजा नगर्नु, देउताले दिन्नन्, देउताले स्वर्ग बनाएको होइन है। तपाईँ भ्रमित हुनुहुन्छ र अरूले गणेशको पूजा अरे, गणेशको पूजा अरे, गणेशको पूजा गर्नुभएछ, सूर्यको पूजा अरे, सूर्यको भनेर सूर्य भगवान भन्नुहुन्छ होइन। तपाईँले भ्रमित भएर बुद्ध भगवान बुद्ध भगवान हुन्छ भन्नुहुन्छ, बुद्ध भगवान बुद्ध धर्म मान्दै मान्दै बुद्ध आत्मा नै हुन्न रे, शरीर पनि हुन्न रे, शरीर लिएर खोला बोल्छन्, हुँदै नभएको आत्मालाई बुद्ध भगवान किन भन्ने फेरि त्यसो भए होइन। भ्रमित हुनुहुन्छ क्या तपाईँ, भ्रमित। मैले भ्रम सिजाल्न सिकाएको छु है। पढे लेखेको छ मान्छे विद्वान, डाक्टर पढेको छ, बाबुराम भट्टराई भएको छ, अनि डाक्टर पढेको छ, डाक्टर पढ्नेले फेरि यतापट्टि गर्छ मान्छे मार्नु नै सही हो भनेर हिँडेको छ, अनि त्यसैलाई फेरि यता जय जय जिन्दाबाद भनेको छ। कार्ल मार्क्स भनेको भगवान नमान्ने हो, ईश्वरै छैन यो जगतमा भनेको छ।
अनि यतापट्टि भगवान छैनन्, जान्छु म स्वर्ग गइछु भने त्यही सिद्धान्त मानेको छ। यतापट्टि कार्ल मार्क्स हो भगवान छैनन् भन्ने सिद्धान्त मानेको छ। मेरो बा काङ्ग्रेस, मेरो बा कम्युनिस्ट, म पनि कम्युनिस्ट भनेको छ। अनि आफूलाई स्वयं विवेकलाई निर्णय गर्ने आफ्नो कर्मको फल आफै पाइन्छ भन्ने सबलाई थाहा छ है। थाहा हुँदा हुँदैन बाउले गरेको कर्मको फल मलाई लाउन्न भन्ने पनि थाहा छ, त्यो पनि थाहा छ। अनि भ्रम छिचाल्न नसकेर अनि तपाईँ जानुहुन्छ स्वर्ग, स्वर्ग जान्छु म स्वर्ग गइछु भन्छ। उही भगवान्ले दिने हो स्वर्ग, उही भगवान्लाई मान्दै नमान्ने जीवनभर भगवान् नमान्ने सिद्धान्त मानेर हिँडेको छ। अनि फेरि उसलाई मानेको छ। अनि मान्छे मारेको छ। कल्ट लिडर भनेको कल्ट, इङ्ग्लिसमा कल्ट लिडर भन्छ त्यसलाई, नेपालीमा मैले भन्न जानिनँ है, तपाईँलाई यति भनेर बुझाइदिन्छु। माओवादी भनेको माओ त्सेतुङ, माओ त्सेतुङको सिद्धान्त। माओ त्सेतुङ भनेको चाइनाको बन्दुकको नालद्वारा सरकार परिवर्तन गर्ने भनेर हिँड्यो होइन, गरो। अनि मान्छेलाई के भ्रमित बनायो भने भाषण हरिहरि बुद्धि भुटी भुटी के भ्रमित बनायो भने विष पिउनु नै राम्रो हो भनेर विष पिउनु त्यो कल्ट लिडर, त्यसलाई कल्ट लिडर भन्छ। त्योभन्दा पहिल्यै धार्मिक कल्ट लिडर छ एउटा, संसारमा पहिल्यै अवधारणा चलेको छ, अवधारणा होइन त्यो भएको घटना हो। कल्ट लिडर भनेको विष पिउनु पनि राम्रो हो भनेर विष पिलाएको छ। अब मैले तपाईँलाई स्वर्ग जानलाई भगवानको भक्ति गर्नुपर्छ भनेको तपाईँको मन परेन, भगवान रामको भक्ति, यसै पनि तपाईँ अधर्मको बाटो हिँड्नुभएछ। त्यही माथि भगवान कृष्ण हुनुहुन्छ भन्ने थाहा छ, भगवान राम हुनुहुन्छ भन्ने थाहा छ, भगवानका 10 अवतार भन्ने जसलाई पनि थाहा छ। त्यो छोटो भिडियो छ 5 मिनटको, हेर्नु होला। अनि उहाँ नै भगवान भनेपछि पक्कै हिन्दू धर्म मान्नेले पक्कै उहाँ नै भगवान हो। अब यसले भनी चाहिँ हरे कृष्ण हरे राम, अरूले हरे केही छ ठिकै हो भनेर नहिँडेर हरे कृष्ण हरे राम छुट्टै धर्म हो, हामी हिन्दू धर्मको मन्दिरमा गएर पूजा गर्नु धर्म हो, मन्दिरमा गएर टिको लाउनु धर्म हो। टिको कति धर्मको नाममा कति भ्रमित हुनुहुन्छ क्या तपाईँ। धर्म भनेको दया माया करुणा, अरूलाई दया माया करुणा गरेर धर्म लाउँछ भन्ने पनि थाहा छ यताबाट है। अनि उताबाट दान दक्षिणा दिए पनि धर्म लाउँछ भन्ने थाहा छ। अनि दान दक्षिणा दिएर धर्म लाउने भए टिको लाएर कसरी धर्म लाउँछ? चौरासीमा गएर पञ्चामृत खाएर, पूजा खाएर, प्रसादी खाएर धर्म कसरी लाउँछ? न्वारानमा, चौरासीमा, व्रतबन्धमा अनि त्यस्ता पूजामा सामेल भएर धर्म लाउने हो र किताब पढेर, शास्त्र पढेर त्यो किताबमा लेखेको अवलम्बन गरे धर्म लाउने होला करे है। भ्रमित नहुनु। यो कलियुग भन्ने पनि थाहा छ, कलियुग भनेको पाप हो भन्ने पनि थाहा छ, यो कलियुगको अन्त्य भन्ने पनि थाहा छ। म जिसस क्राइस्ट हुँ भनेर हालेको पनि छु है। 126वटा प्रश्न सोधेको छु, 126वटा प्रश्नमा एउटा प्रश्नको उत्तर छैन। जे उत्तर आए पनि त्यो त हो, तर अब होला हो कि अब त त त हो भने जस्तो उत्तर दिएर त्यो त हो त त होइन हो, अनि त्यही उत्तर दिने, त्यही हो भ्रम छिचलेको। त्यही भएर मैले भनिदिन्छु है, कुरो क्लियर भनिदिन्छु। मान्छे मार्नु गलत भनेर मैले 17,000 मान्छेको बलिदान चढाएको भनेको छ, आफैले भन्दै हिँडेको छ है। बिर्सेका मान्छेलाई त्यहाँ छ। अनि उसले चाहिँ अनि मैले 17,000 मान्छे मार्नु राम्रो भनेर जिन्दाबाद नेकपा माओवादी भनेर त्यही माओ भने माओको सिद्धान्तलाई माओवादी भन्छ। अनि त्यो मान्छे मार्ने सिद्धान्त, मान्छे मारेर पाप लाउँछ भनेर यताबाट भनिन्छ है भ्रम। अनि जिन्दाबाद भनेर चर्को चर्को। अब हामीले क्रान्ति गरेर देशलाई जनआन्दोलन गर्ने र देशलाई प्रचण्डमय बनाउने जिन्दाबाद हुन्छ भनेर हिँड्छ। भ्रम हो है, भ्रम सिजल्नु सत्य धर्म धर्म होइन त्यो। मैले भनिदिन्छु। अब मैले अर्को तपाईँलाई भ्रम सिजल्न सिकाइहालेँ, चाहे रवि होस् चाहे जोसुकै नेता होस् है, त्यो नेताले आन्दोलन गर्छ। एउटोको न्यायको पक्षमा हिँडिसकेपछि आन्दोलन गर्ने, क्रान्ति गर्ने, जनता भड्काउने पाइँदैन। हेर्नुहोस्, क्लियर कट हो है मेरो कुरो है। किनभने आधी जनसङ्ख्याले त उताकालाई मान्लान्, आधी जनसङ्ख्याले यतालाई मान्दैनन्। नमान्ने मान्छेलाई तपाईँले आन्दोलन गरेर दुःख दिन पाइँदैन। हेर्नुहोस् है, उनीहरूको आफ्नो जीवनमा आफ्नो पूर्ण अधिकार हुन्छ कि उनीहरू सन्च ढुक्क बस्ने, ढुक्क खाने, ढुक्क हिँड्ने मजाले अधिकार हुन्छ है। तपाईँको आन्दोलनले चक्काजाम, गाडी बन्द, यो बन्द, ह्यान बन्द, त्यान बन्द गरेर उसको जीवनयापनमा खान बस्नमा सङ्कट आयो, बिरामी भएकोलाई उपचार गर्न जान पाइएन, हिँडडुल गर्नमा बाधा पर्यो भने त्यो हो अन्याय है। क्लियर कट, एक रुपियाँको अन्याय पनि हुन अन्याय भनेको त्यस्तो रुपियाँको पनि। अब मैले क्लियर भनिदिन्छु, राजा बिराजा महाराजा है। के भगवान रामका पालामा राजा थिएन? के भगवानको बुद्धिको थोपो छैन? तपाईँ भगवानको सन्तान, हामी आत्मा। भगवानले पठाउनु भयो पृथ्वीमा। भगवान हुनुहुन्छ दया माया करुणा, असीमित दया माया करुणा, असीमित माया, असीमित दया, असीमित करुणा अनि असीमित ज्ञान भगवानमा भएको त्यही हो। आफैले कसैलाई आएर केही गर्न नसकेर अर्कालाई पठाउनु भएछ। मलाई भगवान स्वयं आउन नसक्ने हो र म भगवानको पुत्र बनेर आउने हो। आफूले कसैलाई कुट्न पिट्न यातना दिन नसकेर सृष्टिमा कर्मको फल त्यही अनुसारको शरीरमा चक्रमा दिनुभएछ है, चक्रमा दिनुभएछ। कसैलाई कुट्न पिट्न नसकेर, तपाईँलाई ठेगान लाउन नसकेर कलियुगको सुरु भएको 1200 वर्ष अघि हो। 1200 वर्ष अघि कलियुगको सुरु हुँदाखेरि भगवानको कलियुगको सुरुमा निन्दा गर्छन् र अपमान गर्छन् अनि 1200 वर्षसम्म कुरेर बस्नुभयो, ठिक हुन्छ कि भनेर हेरेर बस्नुभयो, केही हुन्छ कि भनेर, पहिल्यै भविष्य थाहा हुँदा हुँदै पनि है।
नाटकै नाटक गरेर तपाईँलाई जीवन दिनुपर्छ भगवानले है। रूप बदल्नु भएछ, कसरी कसरी दिनुभएछ त्यो मैले अर्को भिडियोमा हालौँला, यसमा लामो हुन्छ है। अब राजा महाराजा त्यत्रो त्यत्रो भ्रमहरू, तपाईँ 200वटा भ्रमहरू, 200वटा त मैले लेखेको त्यो अझ कति छन् कति छन् तपाईँको भ्रम। मैले 500 मैले लेख्न नभ्याएर हो, किनभने मेरो तपस्या सकेन, मैले यसरी लेख्न भ्याउने महिना दिन 2 महिनासम्म लेख्यो लेख्यो अनि मैले अझ 500वटा लेख्छु है। तपाईँलाई ज्ञान भन्ने थाहा छैन के, ज्ञान भन्ने नै भगवान्ले 300 देखि 500वटा ज्ञान दिनुहुन्छ भन्नुभयो त त्यो सबै पनि भ्रम हो, त्यो त हालेकै छैन मैले त्यहाँ है। 300 देखि 500 तपाईँलाई आगोले पोल्छ भन्ने भ्रम हो, तपाईँलाई बिरामी बन्छ भन्ने भ्रम हो, तपाईँ उड्न सक्दिनँ भने भ्रम हो, तपाईँ जापान एक सेकेन्डमा जान सक्दैन भ्रम हो, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, तपाईँले आफूलाई दुईटा बनाउन सक्नुहुन्छ, भैँसी बनाउन सक्नुहुन्छ, गाई बनाउन सक्नुहुन्छ, भैँसीको टाउको हात्तीको पुच्छर बनाउन सक्नुहुन्छ, तपाईँले भैँसीले हात्तीको टाउको सर्पको पुच्छर हालेर हिँड्न सक्नुहुन्छ, जे पनि बनाउन सकिन्छ क्या। त्यो सबै भ्रम हो, तपाईँले केही गर्न सकिन्न भने एनिवे त्यतातिर नजाम, त्यो ज्ञान तपाईँले खोज्नुपर्छ है। मैले राजा महाराज भ्रमित नहुनुहोस् है, भ्रमित भएर उतातिर हेर्दाखेरि के दिए जनगणतन्त्र गणतन्त्र ल्याएको मैले हो, किनभने राजा भनेको सामान थियो, कसरी सामान थियो, कहिले तपाईँको बुद्धिको थोपो पस्छ। 2007 सालमा प्रजातन्त्र आयो, फेरि गयो 46 सालमा प्रजातन्त्र आयो, अहिले आएर 30 वर्ष भइसक्यो प्रजातन्त्र आइसकेको है। 46 र 30 76 भइकन 35 वर्ष भयो, 35 वर्षसम्म कति नेता आए भ्रष्टाचार आए ठगे। अब यतातिर हेर्नुहोस्, राजा आए, राजाले महिनाको 4 लाख खान्थ्यो, महिनाको 4 लाख राजाले खान्थ्यो है। अरू चाहिँ प्रजातन्त्र देशमा कुनै सांसद है, सांसद थिए जो 75 जना सांसद थिए अथवा 205 जना सांसद थिए, तिनीहरूले कति खान्थे महिनाको 20-40 हजार 50 हजार खान्थे। त्यो बेला राजाले 4 लाख खाने हो कि राजाको कति आजभन्दा त्यो कति वर्ष अघि वर्षको 4 लाख हो कि महिनाको 4 लाख कति थियो है। अहिले हेर्नु त प्रत्येक सांसदलाई पालेको छ, प्रदेशमा त्यही सांसदलाई पालेको छ, देशमा 600वटा सांसद थियो, अहिले घटाएर 300-400 कतिवटा बढेको छ। मैले राजनीति हेरेकै छैन, म तपस्याको प्रक्रियामा छु 10 वर्षदेखि, म गमार भन्ने सोच्नु है। मसँग ज्ञान छ, यतापट्टिको मलाई थाहा छैन है राजनीतिको, मलाई यति थाहा छ कि कुन चाहिँले भ्रम पारिन्छ तपाईँलाई, कुन चाहिँले ठगिन्छ, कुन चाहिँले लुटिन्छ भन्ने थाहा छ है। 29 जना पापीको हिसाब किताब छ मसँग, सबै पापी 29 जना होइन, पापी अझ धेरै छन्, तर पूर्ण रूपमा चरम रूपमा लिप्त 29 जना भ्रष्टाचारी नेताहरूको छ क्या मसँग लिस्ट है। तिनीहरूको खतम हुन्छन् तिनीहरू छिटै नै है। मेरो 27 गते भएपछि त्यहाँ सब मैले केही नै हेर्दिनँ, मैले कुट्ने पिट्ने तिनीहरूलाई होइन, तिनीहरू जीवनको लायकै छैनन् है, तिनीहरू जीवनको लायकै छैनन्, जीवन दिन लायक छैनन्, तिनीहरू बाँचेसम्म तिनीहरू भ्रमित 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 प्राणी हुन्। तिनै जनताले तिनीहरूलाई न्याय हेर्छन्, केही नै मैले केही नै हेर्दिनँ, आफै हुन्छ, आफै सबै आफै। उनीहरूलाई मैले के गर्छु भने केवल प्रमाणलाई ल्याएर बाहिर राखिदिन्छु, मसँग ज्ञान हुन्छ कुन चाहिँले कति दिन कहाँ के भ्रष्टाचार गरेर ठगो लुटो के हो त्यो ल्याएर राखिदिन्छु। अनि फेसबुकमा हालिदिएपछि बिहान उठ्दाखेरि यसले त हामीलाई यस्तो पो मुर्गा बनाएको रहेछ भने ठ्वाङ्ग थाहा हुन्छ। अनि त्यसैलाई अनि त्यसैको पछि हिँडेर जेनजीले घर जलाए जस्तो हो क्या, पैसा जलाउने घर जलाउने। एनिवे अनि त्यसपछि थाहा हुन्छ है भ्रमित, मैले भ्रमका कुराहरू हालिदिएको छु ल है। कहिले तपाईँको बुद्धिको थोपो पस्छ र बुद्धिले खोल्छ, 35 वर्षसम्म हेर्नुभयो भ्रष्टाचार गरेर त्यस्तो एउटा नेतो जुन 5 वर्षका लागि मन्त्री प्रधानमन्त्री हुन्छ त्यसले आफ्नो भविष्यका लागि पैसा थुपार्ने काम गर्छ कि राजा जसले सधैँभरि राजा भएर बस्छ उनलाई सधैँभरि राजा भए आफ्नो छोरो राजा हुन पाइन्छ, देश रह्यो भने राजा हुन पाइन्छ भन्ने हुन्छ कि 5 वर्ष राजा हुनेले बेच्छ, 5 वर्ष मन्त्री अथवा प्रधानमन्त्री अथवा राष्ट्रपति हुनेले बेचेर खान्छ देश है। राम्रोसँग सोच्नुहोस्, 5 वर्ष राष्ट्रपति हुनु छ, आफ्नो भविष्य निर्धारण गर्नु छ पैसा कमाएर है। अनि त्यो बेला कम देशलाई बेचेर हुन्छ कि कसरी हुन्छ, पैसा कमाउनेतिर लाग्छ कि सधैँभरि राजा हुने अनि आफ्नो छोरो पनि राजै होस् ठिकै छ भन्ने, अथवा देश रहे पो राजा रहन्छ भनेर देशको कल्याण गर्ने, देशलाई लड्ने बचाउने राम्रो हुन्छ है। राम्रोसँग आँखा खोल्नुहोस्, कतातिर नाफा भइछ कतातिर है। सत्य न्याय र धर्ममा तपाईँले न्याय खोज्ने हो कि प्रजातन्त्र खोज्ने हो? न्यायले राम्रो दिन्छ, न्यायभन्दा ठुलो प्रजातन्त्र हुन्छ। जनताको छोरो राष्ट्रपति हुने, जनताको छोरो प्रधानमन्त्री मन्त्री हुने चाहिँ प्रजातन्त्र भयो, तपाईँलाई गणतन्त्र भयो। उताबाट न्याय भयो, न्याय ठुलो हुन्छ कि अनि के प्रजातन्त्रले न्याय दिन्छ त? दियो त, अहिले दिइराखेकै छ। कहिले बुद्धिको थोपो पस्छ? 35 वर्षसम्म पसेन, कहिले पस्छ बुद्धिको थोपो है? त्यही भएर मैले भनिदिन्छु, त्यही भएर के राजा राम, भगवान श्रीकृष्ण आएर राम भन्नुभयो, राजा राम भगवान राम बनेर, सरी है, भगवान श्रीराम आएर राजा बनेर जानुभयो। अनि के भगवानको यो सृष्टिमा बुद्धिको थोपो छैन? अनि जानकारी दिन आउनुभएको होइन कि राजा हुनुपर्छ? राम राज्य भन्ने सुन्नुभएको छैन? अहिलेसम्मको सबभन्दा राम्रो राज्य भनेको राम राज्य होइन? अनि राम राज्य राम राज्य राम राज्य, अनि राम राज्यपछि राजा हुनुपर्दो रहेछ। के भगवानको बुद्धि नभएर प्रजातन्त्र त्यही बेला आउनुपर्छ भन्ने बनाउन सक्नुहुन्थेन र? अनि बारम्बार भगवान आउने अनि ए प्रजातन्त्र चाहिन्छ भन्ने हो र? अनि होइन भने म आइछु त अनि के? एनिवे है, त्यतातिर नि अहिले म जान्न।
त्यही भएर कुन चाहिँले प्रगति गर्छ, तपाईँको बुद्धिको थोपोले काम गरोस् है। कतातिर नाफा भइछ, नाफाकै हिसाबले हेर्ने भने पनि प्रजाति नेतो पाल्ने प्रजातन्त्र प्रजातन्त्र गणतन्त्र भनेर नेतो पाल्ने त्यो पैसा जम्मै गइछ। कतिजना नेतालाई पाल्नु भइछ अहिले प्रदेश देश प्रदेश केन्द्र, ल हेर्नुहोस् है कतिजना 75 जिल्ला 77 जिल्ला 77वटा सांसद भयो हुन्न होइन। देशमा तपाईँको बुद्धि भुटेर भ्रष्ट भएर 10 करोड खर्च गरेर कुनै व्यक्तिले 10 करोड अहिलेको नेतोले चुनावमा खर्चै नगरिकन नेतो हुन्छ, प्रधानमन्त्री हुन्छ। अनि 10 करोड खर्च गरेको नेताले आफ्नो खोल्टिएर खर्च गरेर अहिले पैसा थुपार्ने चलन छ होइन, पैसा थुपारेर म मरेर स्वर्ग जाइयो भनेर हिँडेका छन्। अनि पैसा थुपार्ने मान्छेले त्यो 10 करोड खर्च गरेको म 10 करोड उठाउन्न भनेर बस्छ। अनि त्यसले भ्रष्टाचार नगरी कति छ तलब कति छ महिनाको? धेरै भयो 1 लाख 2 लाख 5 लाख कति होला। अनि एक वर्ष 2 वर्ष कति 5 लाख 10 करोड कमिन्छ। अनि कमिन्न भने त्यसले के खर्च गर्न दान दक्षिणा दिने चलन छ, धर्मको बाटो हिँडिन्छ सबै, दान दक्षिणा दिन्छ त्यो मन्त्रीले। अनि त्यो पैसा आउँछ कसरी? अनि आफूले खर्च गर्नलाई मन्त्री हुन्छ, त्यो प्रधानमन्त्री हुन्छ। मन्त्री अनि बुद्धिको थोपोले काम गरिन्छ गएर कतै र अलिकति सोच्नुहोस् है तपाईँ है। एउटा मन्त्रीले प्रधानमन्त्रीले मन्त्री बनाउँछ, प्रधानमन्त्रीले मन्त्री बनाउने भएपछि तिनै मन्त्री नभएसम्म त्यो प्रधानमन्त्री हुन्न है। अनि तिनीहरूलाई साथ नदिएसम्म त्यो हुन्न, त्यसलाई साथ नदिएसम्म त्यो हुन्न है। त्यो प्रधानमन्त्रीले गल्ती गर्यो भने पनि त्यो नेताले जय जयकार नगरेसम्म त्यो प्रधानमन्त्रीले मन्त्रीलाई मन्त्री बन्न दिन्न, बर्खास्त गरिदिन्छ है। मन्त्री बनाइदिन्छ त्यसको जय जयकार गरेर, त्यो प्रधानमन्त्रीको जय जयकार गरेर। अनि कुरा काटो भने त्यही प्रधानमन्त्रीको तपाईँले गरेको निर्णय सही छैन भनेर क्याबिनेटको मिटिङमा बस्दा बित्तिकै हुन्न भन्यो भने त्यो मन्त्रीलाई बर्खास्त गरिदिन्छ, आफूले भनेको मान्छेले अरू राख्छ। प्रधानमन्त्री यसै भ्रष्ट भइछ, मन्त्री भ्रष्ट भइछ, त्यो प्रधानमन्त्रीले भ्रष्ट भनेको आफू प्रधानमन्त्री भइराख्नको लागि त्यसले गल्ती गरेर जय हुन्छ हुन्छ हजुरले भनेको सही हो भनेर हिँड्छ। केपी ओलीले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो है, फेसबुक र युट्युब जानकारी नै दिएको छैन है। कम्पनीलाई जानकारी दिनु एक महिना अघि, सरकार हो मान्छे होइन, त्यहाँ भर्खरै झगडा हारेको होइन है। एक महिना अघिदेखि युट्युबलाई फेसबुकलाई जानकारी दिनु, देशमा हेर्नु कल्याण भइछ कि भएन। पहिला युट्युबले कतिको कल्याण रहेछ। आजकलका जमानामा मान्छे किताब पढ्न जान खोज्दैनन्, गीता पढ्न जान खोज्दैनन्, जे पनि युट्युबमा टक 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 हानेर सर्च गर्छन्। फेसबुकले घर घर जान परेको छैन, साथीभाइको त्यही फोटो हेरेका छन्, त्यही कमेन्ट हेरेर जीवन त रमणीय छ। फोन हानेका छन्, दिनभरि गफ गरेर बसेका छन्। भगवान्लाई बिर्से पनि पापै भए पनि त्यसलाई त पाप त पापसँग त मतलबै छैन। केपी ओलीलाई पापसँग के मतलब छ र? केपी ओलीलाई भगवान्सँग के मतलब छ र? यसलाई भगवान्ले बिर्से, त्यही भएर मैले फेसबुक र ट्विटर के अरे फेसबुक र युट्युब बन्द गरेको त होइन। उसले बन्द गरेको त रजिस्ट्रेसन गरेर कति 10 लाख आउँछ रजिस्ट्रेसनको, कति आउँछ 20 लाख 40 50 1 करोड। 1 करोड रुपियाँ आयो भनेर 1 करोड भनेको कति हो? 3 करोड जनसङ्ख्याको आधारमा एउटा 3 सुका पर्यो, 33 पैसा पर्यो, 33 पैसा एउटाका भागमा पर्ने, 33 पैसाका लागि फेसबुक बन्द गरेर त्यत्रो त्यत्रो जानकारी बिहान उठ्दा बित्तिकै मान्छेलाई समाचार पढ्न परेको छ है, फोकटा समाचारहरू पढ्न पाएको छ। अब फेसबुक नभई हुन्न, फेसबुक नभई नहुने भएपछि तिनीहरूले समाचार नआए पनि फेसबुक हाल्छन्, पत्रिका किन्न जानै परेन, कति सुख। घरमा उठ्दा बित्तिकै सबै नेताको भाषण घरमै, नेताको भाषणै हेर्न जान पर्दैन, यहीँबाट लाइक सेयर गरेर अन्याय अत्याचारलाई बढाएको छ, फेसबुकमा सेयर गरेको छ, नेताको भाषण जिन्दाबाद लाल सलामलाई जिन्दाबाद गरेको छ, अनि त्यसले सेयर गरेको छ, अनि सेयर गरेर अर्काले नि हो 1000 जनाले जिन्दाबाद गरेपछि म पनि जिन्दाबादै गर्छु, तिनीहरू चिच्याएपछि म पनि चिच्याउँछु भने अर्को पनि चिच्याउँछ है। त्यहाँ चाहिँ 10,000को भिड देखो, 40,000 1 लाखको भिड देखो, एउटा प्रचण्डले कार्यक्रम हो र 50 लाखको भिड देखो, 50,000को भिड देखो भने ओहो 50,000को भिड, अब म पनि जान्छु अर्कोचोटि त भन्छ है। बुद्धि भ्रमित के भ्रमित, हत्या हारेको भन्ने थाहा छ, जङ्गलमा गएर हत्या हारेको भन्ने थाहा छ, हत्या हार्नु भनेको पाप हो, पाप भनेको नराम्रो हो, पाप गरेपछि पाप लाउँछ भन्ने थाहा छ, मान्छे भड्काएको त्यसैले हो भन्ने थाहा छ, गरिबलाई उल्ला गरेको गरिबलाई उचालेको भन्ने पनि थाहा छ, सब थाहा छ। तर भन्ने बेलामा चाहिँ न्याय गरिन्छ। के प्रचण्डले सबैको पछि पछि हिँड्छ, को मान्छेले कतिको पाप गरेछ भन्ने थाहा हुन्छ? त्यसै हचुवाका आधारमा एउटा सामन्ती गाउँमा सामन्ती हो, त्योसँग धेरै सम्पत्ति छ, त्यसलाई लुट। सम्पत्ति त थुपार्न पाइन्छ क्या, मजाले मजाले पाइन्छ सम्पत्ति थुपार्न, तर धर्मको बाटो हिँडेर सम्पत्ति थुपार्नुहोस् के है। मजाले सम्पत्ति थुपार्न पाइन्छ, मजाले पैसा कमाउन पाइन्छ, मजाले दुःख गर्नु पाउँछ है, पैसा नथुपार्न पाइन्न भन्ने होइन, मजाले पाइन्छ क्या, किन नपाइने, तर धर्मको बाटो हिँडेर सत्यको। अनि प्रचण्डले पछि पछि हिँड्छ कसैले, त्यसले कतिको धर्म हरिछ, कतिको दान दिन्छ, कतिको। तपाईँ आफ्नै स्वास्नीको पछि पनि हिँड्नु 24 घन्टा है, तपाईँ स्वास्नी तपाईँको लोग्नेको पछि हिँड्दैन पछि, अनि त्यसलाई डिटेलमै थाहा हुन्न त्यसले कतिको धर्म हरिछ, कतिको झुटो बोलिछ। मान्छेले तिनतिरबाट कर्मको फल पाएको हुन्छ, बोलेको आधारमा, गरेको आधारमा, सोचेको आधारमा, त्यसैको आधारमा धर्म लागेको हुन्छ तपाईँलाई है। धर्म लागेको हुन्छ भन्नाको मतलब त्यसैको आधारमा कर्मको फल पाउने हो। त्यो पनि एउटा धर्मको भागै हो, धर्म लाएरै हो। तपाईँले मनमा नै भजन गरेको त्यो मनमा नै सोचेको हो, मनमा नै माया गरेको त्यो धर्म हो, त्यही हो है। एनिवे, अब त्यसरी भगवान्लाई गरेको त्यो हो। अनि त्यसपछि त्यो त भइहाल्यो है। त्यसपछि आँखा कहिल्यै नखोल्ने तपाईँहरूको 35 वर्ष भइसक्यो, लुटेको छ, लुटेको छ, ठगेको छ, ठगेको छ, भ्रष्ट हरेक नेता आएको छ, भ्रष्ट आएको छ, एउटै नेता गतिलो आएको छैन। गिर्जो भन्थ्यो, गिर्जो भन्नेले गिर्जै मान्न छोडे। विश्वेश्वर प्रसाद कोइराला पनि त्यो अलि विशेष थियो, त्यसको भ्रष्टाचार निस्केको छैन, त्यो ठिकै ठिकै देखिन्थ्यो। तर जति नै जे भए पनि त्यसले पनि आन्दोलन गरेकै हो। त्यसले आन्दोलन गरौँ भनेर आन्दोलन नगर्नेहरू राजावादीहरू पनि थिए, तिनीहरूलाई असर परेकै, अन्याय भएकै हो, त्यो पनि न्यायको पछि आउँदै होइन, यसै प्रमाणित भएको कुरो हो। तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तै अर्को पनि आत्मा हो, उसको पनि। तपाईँ भन्नुहुन्छ मानव अधिकार, म मानव अधिकार हुँ रे, अनि मानव अधिकार तपाईँ हो र म मानव अधिकारवादी हुँ, म गणतन्त्रवादी हुँ। गणतन्त्र भनेको प्रजातन्त्र हो, प्रजातन्त्र भनेको सबैको अधिकार, सबैको अधिकार हो। यदि गणतन्त्र हो र सबैको अधिकार हो भने अनि अर्को व्यक्तिको किन अधिकार छैन त नि? तपाईँले आन्दोलन गर्ने, आन्दोलन गर्दा अरूले सबैले प्रचण्डलाई मान्दैनन्, अरू सबैले काङ्ग्रेस मान्दैनन्, कोहीले काङ्ग्रेस मान्छन्, कोहीले के मान्छन्, उसको विचारधारा छ। अनि प्रजातन्त्र हो रे, मानव अधिकार हो रे, अनि उसको विचारको कदरै छैन त। अनि मैले भनेकै हुनुपर्छ, त्यही भएर मैले आन्दोलन गर्छु। अब भ्रमित हुने होइन, भ्रमको पनि एउटा सीमा हुन्छ के है, भ्रमित हुने हो त नि, भ्रमको पनि एउटा सीमा हुन्छ के है। भन्नुभएछ थुतुनोले म मानवाधिकारवादी हुँ, म चाहिँ गणतन्त्रवादी हुँ, प्रजातन्त्र राम्रो, प्रजातन्त्र भनेको सबैको अधिकार हो, प्रजातन्त्र राम्रो, प्रजातन्त्रको मान्न पर्छ, प्रजातन्त्र भनेर हिँड्न पर्छ। यदि प्रजातन्त्र सबैको अधिकार हो भने अर्को मान्छेले त्यो राजावादी मान्ने हुन्छ, राजा मान्ला रे, अर्को अर्को विचारधाराको आउला रे, अर्को अर्को विचारधाराको आउने, त्यसको विचारलाई कदर नगर्नु कसरी प्रजातन्त्र भयो त फेरि है? राम्रोसँग बुझ्नुहोस्। आफू केही होइन केही हदसम्म त्यहाँ बहुमत आयो, बहुमत आएको कारणले राजा त होइन, राजा प्रजातन्त्र त्यो चुनावमा एउटाले त जित्यो, जित्न त, तर न्याय त भएन नि उतातिर त होइन र, न्याय त भएन। त्यही भएर न्यायको पछि हिँड्नुहोस् के, प्रजातन्त्रको पछि, देश र जनताको पछि, के अरे नेताको पछि होइन। त्यही भएर मैले सत्य छिचोल्ने बाटो सिकाएको मात्र, तरिका सिकाएको मात्र, यो अरू केही पनि होइन है। अब राजाको कुरो अघि भन्दै थिएँ मैले है। राजा भनेको अहिले है, राजा भनेको किताबमा शास्त्रमा लेखेको तपाईँहरूले सुन्नुभएकै पनि छ। राजाले देश र जनताको कल्याण गर्छ, देशलाई पाल्छ भन्ने सुन्नुभएको छ कि छैन है? तपाईँले नसुनेको भए सुन्नु, मैले भनेको बुझ्नु, नबुझे खोज्नु है। अब तपाईँ धर्मको खोजीहरू भनेर भनिदिन्छु मैले, अधर्मको खोजी नगर्नु। तपाईँ अधर्मको पछि हिँड्नुभएछ, अधर्मलाई भ्रमित भएर सही मान्नुभएछ के। तपाईँको समस्या के छ भने प्रचण्डे धर्म हो, प्रचण्डले हाम्रो कल्याण गरिछ, प्रचण्डले गरेको त्याग हो, प्रचण्डले गरेको तपस्या हो, प्रचण्डले गरेको बलिदान भनेर झुकिनु भएछ के। बलिदान त त्यो हो जो स्वयंले गर्छ बलिदान। म गएर बलि चढे तपाईँको लागि भने बलिदान, म आफ्नै बुद्धिले जनताको लागि कल्याण, अन्त कुनै मानव जातिको कल्याणका लागि आफै चढे भने त्यसलाई भन्छ बलिदान। अरूलाई बुद्धि भुटेर अरूलाई मार्नुलाई बलिदान भनिन्न के, तर भ्रमित बनाएर त्यसलाई ट्विस्ट गरेर मैले जङ्गलमा गएर बसेको भएर त्याग हो भनेर लगाइदिएको छ के। जङ्गलमा गएर बसेको त प्राप्तिका लागि बसेको हो नि त, आफू प्रधानमन्त्री हुनका लागि बसेको हो नि त, आफ्नो स्वार्थ र आफ्नो उन्नति प्रगतिका लागि बसेको, त्यो त प्रमाणितै भएको छ त। अनि त्यता बन्दुक लगाएर है क्रान्ति गरेको छ उताबाट, संयुक्त राष्ट्रसङ्घको आएको छ, बन्दुक चाहिँ खोलाले बगाए, अनि खोलाले बन्दुक बगायो भने पताउने तपाईँले है, बन्दुक खोलाले बगाउने चिज हो र खोलाले बगाउँछ बन्दुक है। मान्छे यतिसम्म भ्रमित हुने, खोलाले बगायो बन्दुकले भनेको त्यो पनि पताएको छ। 10 लाख रुपियाँ क्यान्टोनमेन्टलाई दिएको छ, त्यो हरेक शहीद परिवारलाई दिने भनेर दिएको छ, 1 लाख रुपियाँ दिने हो, 1 लाख भनेको धेरै ठुलो हुन्छ, त्यो पनि पताएको छ। धर्मका नाममा मान्छे मारेको छ, फेरि त्यही हत्यालाई जिन्दाबाद, त्यो पनि पताएको छ। माओवादी भनेको छ, माओवाद भनेको माओ सेतुङ हो, माओ सेतुङले माओ सेतुङको सिद्धान्त जिन्दाबाद भनेको छ, त्यो माओ सेतुङ माओवादी भन्दा बित्तिकै माओ सेतुङको सिद्धान्तलाई जिन्दाबाद भनेको छ, हत्यालाई जिन्दाबाद रे हेर है, हत्या लाल सलाम भनेको छ, रातो रगतमा हात डुब्ने, रातो रगतमा हात डुब्ने र अनि जिन्दाबाद, अनि सलामहरूले जिन्दाबाद भनेको नमस्ते छँदै छैन कि जस्तो नमस्ते अरे हजुर नमस्ते भनेर झुके हुन्छ है। झुक्नलाई अभिवादनै गर्न पर्ने भयो, नमस्ते अरे हुन्छ बरु के अरे, अर्कै तरिकाले अभिवादन लाल सलाम भनेको छ है, अनि त्यसैलाई राम्रो मानेको छ है।
भ्रमित नहुनुहोस् तपाईँहरू, भ्रम सत्य छिचल्न पर्छ। मैले भ्रम र सत्यको हालिदिएको हुँ। राजा कल्याणकारी कि देश, कुन चाहिँ कल्याण? राजाले देश र जनताको रक्षा गर्छ, बाहिरी हस्तक्षेपबाट राजाले देशको कल्याण गर्छ है, त्यो जरुरी छ। शास्त्रमा लेखेको भगवानको बुद्धिको थोपो नभएर पहिल्यैदेखि प्रजातन्त्र भगवानले बनाउन सक्नुहुन्थेन सृष्टिमा। राजा मनुहरूदेखि राजा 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 हुँदै आएका हुन्। कहिलेदेखि राज संस्थाको अन्त्य भएको कहिलेदेखि हो? 100-200 वर्ष हुँदै गयो है। अहिले देशमा संसारमा प्रजातन्त्र प्रजातन्त्र आउने भनेर प्रजातन्त्र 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 भनेको यो बुद्धि भ्रष्ट भएर भन्ने यसै थाहा हुन्छ। कलियुग भनेको राम्रो हो कि सत्ययुग भनेको राम्रो हो? राम्रोसँग सोच्नु है, कि त धर्मको बाटो हिँड्ने यसै थाहा हुन्छ। त्यहाँ सत्य भनेको सत्ययुग हो है, कलियुग भनेको कली भनेको कालो, कालो भनेको अन्धकार, अन्धकार भनेको अज्ञान, अज्ञान भनेको बुद्धिको थोपोले काम नगर्ने हो है। किन र कसरी शास्त्रमा लेखेको छ मैले तलपट्टि हाल्दैछु है, पुरा हाल्दैछु, एक एक गरेर हाल्दैछु। बुद्धिको धर्मको नाममा मान्छेलाई धर्म भन्ने नाम मात्रमा सीमित हुन्छ भनेर त्यहीँ लेखेको छ है। मनदेखि केही पनि हुन्न, बाहिर तडक भडक छ, हेर्दाखेरि बोल्नलाई मिठो बोलेको छ, हाँस्न नि हाँसेको छ, तर भित्रपट्टि मनमा शान्ति नै छैन भनेर लेखेको छ त्यहाँ पुरा। शान्ति भन्ने हुँदै हुन्न, दिमागमा तडक भडक छ, हेर्दाखेरि ओहो पहिलाको भन्दा त भीषण आनन्द है। वैज्ञानिकहरू पुरा टेक्नोलोजी छ, घरमै टेक्नोलोजी छ, घरमै हवाईजहाज हेलिकप्टर, घरमै गाडी छन्, सर्लक्क हिँडेको छ, हेर्दाखेरि सुख देखिन्छ। पहिला पहिला ज्ञान थियो के, तपाईँ अहिले हेलिकप्टरमा चढेर जानुहुन्छ नि, पहिला पहिला उडेर जान्थे, उडेर जानु सुख भयो कि हेलिकप्टर चढेर पैसा कमाएर पैसाले हेलिकप्टर किनेर अनि प्लेन टिकट काटेर नि यहाँबाट काठमाडौँ गएर काठमाडौँबाट गएर अनि चढेर जानु राम्रो हो, हेलिकप्टर चढेर हवाईजहाज। पहिला पहिला उडेर जान्थे। ज्ञान युग भनेको त्यो हो, तर तपाईँलाई ज्ञान भन्ने नै थाहा छैन तपाईँलाई है। पहिला पहिलाको जमाना आगो कसरी बाल्थे नि, त्यसो भए ल ल ठिक छ, ल आगो बाल्नु पर्यो, भात पकाउनु पर्यो, भात पकाउनु पर्यो, ल आगो कसरी बाल्थे? सलाईको आविष्कार भएको कहिले हो? 200-400 वर्षै भयो होला, 500 वर्षै भयो होला, हजारै वर्ष भयो होला, 2000 वर्ष भयो होला है। सत्ययुग त पहिल्यैदेखि आएको। अनि आगो कसरी बाल्ने? दुईटा ढुङ्गा ढुङ्गो ठोक्काउने अनि आगो बालेर भात पकाएर खान्थे। तरिका थिएन होला र केही। अनि भात कसरी खाने है? बुद्धिको थोपो हामीले पत्ता लगाउन सके, मैलाई थाहा होइन, म तपस्या गर्ने मान्छे, ज्ञानको माध्यमबाट यी सबै कुराहरू तपाईँलाई जानकारी दिने मान्छेले नै त्यो बेला आगो कसरी बाल्थे मलाई थाहा छैन। के दिनभरि आगो मात्र फुकेर बस्थे घरमा मान्छे, खाना पकाएर बेलुका घर दिनभरि काममा जाँदाखेरि बेलुका आउँदा आगो निभे क्यार नि, अनि त्यसपछि अनि गाउँमा आगो खोज्दै खोज्दै जाने, कसका घर आगो बलिन्छ, सबैका घर सबै काममा जाँदा सबैका आगो बलेर बन्द भएर चढ्ने, के गर्ने, कसरी आगो बाल्थे थाहै छैन। तर तरिका छ के, मलाई ज्ञानबाट आगो बाल्न मिल्छ भन्ने थाहा छ है, बुझ्नुहोस्। त्यही भएर भ्रमित हुनु, उत्तर खोज्ने उत्तर तपाईँसँग छ है। पहिला पहिलाका जमाना मान्छे कहाँ कहाँ गएर बसेका हुन्थे, पानीका पाइपै हुन्थेनन् है, पानीका पाइपै हुन्थेन। त्यो महाभारतको युद्धमा कुरुक्षेत्रमा कति करोड मान्छे लडे भनेर लेखेको छ। अब मैले त करोडौँ लडे भनेर मैले पताउन लेख्नलाई लेखेको छ, त्यहाँ अरबौँ पनि लेखेको छ, 1 अरब कति लेखेको छ त्यो मैले पताउन्न, किनभने मान्छे अटाउन पर्यो एउटा भूमिमा, हग्न पर्छ क्या सबभन्दा है। खाना त बरु भोकै पनि बस्न सकिएला है, त भोकै बसेपछि हग्न पनि पर्दैन पर्नलाई। बिहान उठेर गु आउँछ, हग्ने कसरी ल हेर्नुहोस् है। पाखा यदि 10 करोड 1 अरब मान्छेले यतापट्टि 50 करोड यतापट्टि 50 करोड त कसरी पताउने? 10 लाख भयो भने 5 लाखले यता हग्न पर्यो, 5 लाख उता हग्ने, कहाँ हग्ने, कहाँ सुत्ने, कहाँ खाना पकाउने, कहाँ युद्ध लड्ने, गु हगे थाहा हुन्न। ल हेर्नुहोस् है, सोच्नुहोस् न, तपाईँले सोध्दै नसकेको यो कुराहरू भनेछु मैले। त्यसै महाभारतको युद्ध भयो भने त्यसै हुन्न के, तपाईँले पछि तपाईँले हेर्नुभएकै छैन, बुझ्नुभएकै छैन, मुभी हेर्नुभएछ, लडेको मात्र देख्नुभएछ, चिन्तन गरेर सोच्नुभएकै छैन है। हगे कसरी है, सुते कसरी, सुते कसरी, टहरो बनाएर सुते कि भुइँमा चौरामा सुते कि, खाना पकाए कसरी? 100 जनालाई एउटा तौलामा भात पकिन्न है, यता 5 लाखजना उता 5 लाख, 10 लाख लड्याएर छन् भने पनि यता 5 लाख उता 5 लाखलाई भात पकाउने कसरी? कुन चाहिँले पकाउँछ? पानी आयो कसरी, भाँडा मान्ने कसरी, भाँडा ल्याए कसरी, बड्को खोइ कसरी, गिलास कसरी है। दिमाग हल्लिन्छ तपाईँले नसोचेको कुराहरू भनिन्छु मैले है। भगवान राम आउनुभयो अरे बाँदरले ढुङ्गा बोकेको, त्यो त गफै हाने जस्तो लाग्छ तपाईँहरूलाई, नपताउनु ठिकै छ। त्यसो भए भगवानका 10 अवतार नपताउनु, रामायण नपताउनु। हेर्नुहोस् बुद्धिको थोपोले काम गर्नुहोस् क्या। तपाईँले वैज्ञानिक आजकलको जमाना उपन्यास लेख्नेलाई ठुलो मान्नुहुन्छ, मुभी खतरा मुभी बनायो भने त्यसलाई ठुलो। महाभारत हेर्नुहोस् त एकचोटि, महाभारतमा एउटो काहीँ कुरो बाँचिएको छैन, त्यो जुराएर लेखेको हो। महाभारत भनेको ज्ञान हो, त्यो जुराएर लेखेको। श्रीमद् भागवत जुराएर लेख्छ, कसैले जुराएर लेख्न सक्दैन क्या, त्यो जुराउन सक्दै सक्दैन। किनभने त्यत्रो लामो 18 अध्यायको 10,000 20,000 30,000 पाना त 20,000 त्यहाँ त्यत्रो श्लोक भएको त्यो कथा लेख्न कसैले सक्छ? यता लेख्दाखेरि यता बिर्सिँदै जान्छ मान्छेको दिमागले है, त्यसै हुन्न। त्यही भएर सत्य धर्म र न्यायको बाटो यसै सजिलै थाहा पाउन सकिन्छ कि भगवान हुनुहुन्छ, भगवानको पछि हिँड्न पर्छ भनेर भ्रमित भएर 30 40 50% मान्छे भगवानै मान्दैन। अब भगवानै मान्दैनन्, जानिछु आफै स्वर्ग गइछु भनी सोचेर हिँड्छन् है। है धर्मको नाममा केही गरेको छैन, पाखण्डी भएर हिँडेको छ। भगवानलाई माया गर्नुलाई धर्म नलाएर यिनीहरू सोच्छन् टिको लाउनु धर्म हो भनेर सोच्छन् है। भगवानलाई माया गर्दा भगवानलाई खुसी भएर धर्म लाएर भगवानले कर्मको फल राम्रो दिनु होला कि टिको लाइस् तैँले क्या धर्म अरे ला तँलाई कर्मको फल भनेर भित्रभित्र होइन चक्र दिनुहुन्छ अथवा स्वर्ग दिनुहुन्छ होला। माया ठुलो हो कि टिको ठुलो हो? आँखो खोल्नुहोस् के, बुद्धिको थोपोले काम गरेर मूर्ति पूजा ठुलो हो कि भगवानको स्वयं भगवान हुनुहुन्छ, त्यो मूर्ति यहाँ जानै पर्दैन। यहीँबाट यहाँ मूर्ति छ भगवानको भन्ने सोचेर यहीँबाट मूर्ति यहाँबाट देख्नुहुन्छ, सबै त देख्नुहुन्छ, यहीँबाट उहाँ हजुरको मूर्ति यसरी भनेर आँखा चिम्म गरो अनि यहीँबाट मूर्ति रहेछ भनेर यहीँबाट प्रार्थना गरेको ठिक हुन्छ कि पूजा गरेको ठिक हुन्छ? उहीँ गएर त्यो मन्दिरमा लगेर पैसा चढाउने भगवानलाई पैसा चाहिएर हो, भगवानलाई दिनुभएको कि कसलाई दिनुभएको मन्दिरमा लगेर पैसा दिने? त्यो मन्दिरमा लगेर दिएको पैसा मन्दिरले दिन दुखीहरूलाई खुवाउने भनेर हो। आजकलका जमाना मन्दिरले खुवाउन्न, अनि घरै बसेर बाटा हिँडेकोलाई खुवाए हुन्न है, बाटा हिँडेका दिन दुखीलाई खुवाए हुन्न, आफूभन्दा गरिबहरूलाई दिए हुन्न, दलितहरूलाई दिए हुन्न, ला 100 रुपियाँ भनेर दिए हुन्न, त्यो पैसा त त्यही दिन दुखीले खाने हो। अनि हेर्नुहोस् है, भ्रमित धर्म कसरी लाउने भने मैले भन्दैछु, धर्मको कुरा गरेर धर्मको वकालत गरेको भिडियोलाई सेयर नगरेर मुर्दाबाद जिन्दाबाद लाल सलामहरू जय जयकार भगवान्ले हेरेर भन्नुहुन्छ नि थाहा छ, भगवान्को जय जयकार गरेको प्रशंसा गरेको, भगवान्को हित होस्, भगवान्को कल्याण होस्, भगवान् धर्मको बाटो होइन, सत्यको बाटो होइन, धर्मको बाटो होइन, न्यायको बाटो होइन भन्ने भिडियोलाई सेयर नगरेर अनि प्रचण्डकोलाई 35,000 सेयर, 50,000 सेयर, केपी ओलीको भ्रष्टाचार थाहा छ, भ्रष्टाचार गरेको पनि थाहा छ, जेनजी आन्दोलन गरेको पनि थाहा छ, मान्छे मारेको पनि थाहा छ, मान्छे मारेकै होइन रे ल है। केपी धरहरा बनाएको मैले हो, धरहरा बनाएको अर्कैले हो, त्यो धरहरा बिग्रेको धरहरा मैले बनाएको भन्दै हिँडेको छ। अनि आफू प्रधानमन्त्री भयो होला 19 जना मारेको मान्छे मैले होइन भनिदिन्छ ल हेर है। अनि त्यसो भए धरहरा बनाएको किन हो त नि? त्यसो भए धरहरा कसले बनाएको त नि? म हेर्नु भ्रमित नहुनुहोस् है, भ्रम छिचल्न पर्छ तपाईँले, किनभने भगवान् कल्की आउने बेला भइछ, मैले मेरो ज्ञान पासी त्राई त्राई बनाउँछु भनेपछि अब भगवान् कल्कीले त गर्दन छिनाल्ने बेला हो है। अनि त्यसपछि थाहा हुन्छ। मैले भन्दैछु भगवान् कल्की कहिले आउनुहुन्छ भने कसरी खोज्ने भने गुगलमा हेर्ने एकदेखि what does फलानु स्टेट फलानु what does है, यही भिडियोमा भनिदिन्छु मैले, what does फलानु नम्बर 1 1 number 1 stands for in Bible भन्ने, अनि हेर्ने के भन्छ सर र त्यहाँ के के आउँछ के के आउँछ, अनि what does number 2 stands for Bible भन्दै एकदेखि अहिले 26 साल हो, अनि 26 साल 37 70 के अरे 26 सालबाट 27 28 29 30 31 32 33 34 हेर्दै हेर्दै 50 100सम्म नम्बरसम्म जाने, ठ्याक्क जाँदाखेरि अब भगवान् कल्की अहिले यो त्राई त्राई कलीको अन्त्य हो, भगवान् कल्की कहिले आउनुहुन्छ भने त्यही लेखेको छ है। आफैले ज्ञानबाट पत्ता लगाउने भगवान् कल्की यतिखेर ठ्याक्क आउनुहुन्छ भनेर मैले समय समय यहाँ भनेर भन्न मिल्दैन है, मिल्नलाई मिल्छ, मैले भन्न सक्छु, तर त्यो नभन्नुको कारण तपाईँले ज्ञान खोज्नुहोस् के, ज्ञान खोजाउन खोज्दैछु मैले, ज्ञानको खोजी गर्नुहोस् के, आफै ज्ञान खोज्दै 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 हिँड्नु, जसरी पैसो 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 भनेर हिँड्नुभएछ, ज्ञान खोज्दै खोज्दै हिँड्नु भनेर ज्ञान खोजाउन खोज्दैछु मैले, नत्र भने मैले डाइरेक्ट भनिदिन्थेँ, तपाईँलाई थाहा भइहाल्छ, सकिहाल्थ्यो कुरो है। त्यो तरिकाले लान खोजेको छैन। हेर्दाखेरि मैले चाहिँ भनेन, यसले भन्ने हुन्त, हामीलाई भनेपछि सुख हुन्त, आनन्द हुन्त, थाहा पाइहालिन्थ्यो भने, थाहा पायो भने तपाईँले यसै पनि पताउनुहुन्न किन भन्ने मैले, बरु तपाईँले आफै खोजेदेखि पताउनुहुन्छ के, आफै खोजेदेखि पत्यार लाउँछ, मैले भनेदेखि पत्यार लाउन्न के कुरो त्यो है। एनिवे तपाईँले शास्त्र आफै खोजेर पढ्नुभयो भने शास्त्रको पत्यार लाउँछ, मैले भनेको तपाईँले पताउनु भएन, त्यही भएर एनिवे है, मैले म जिससै क्राइस्ट हुँ भनेर भनिसकेपछि ए बा जिसस क्राइस्ट रहेछ भनेर 5 मिनट निकालेर समय दिन नखोजेर हत्या गर्ने हिंसा गर्ने प्रचण्डको समय निकालेर उतातिर जानुहुन्छ। कति भ्रमित हुनुहुन्छ, तपाईँको बुद्धिले कति काम नगरेको छ के। मैले धर्मको कुरा जे भए पनि ल ठिक छ, सत्य धर्म र न्यायको बाटो हिँड्नु भनिन्छ, यसले भगवान भगवान भनिन्छ, तपस्या गरिन्छ, यो जिसस क्राइस्टै हुनुपर्छ, किनभने यो जिससको पुत्र भगवानको पुत्र जिसस क्राइस्ट हो भनेपछि यहाँ मान्छे भ्रमित भएर हराएका छन्। यो कमसेकम भगवान भगवान भनेपछि यसले भगवानको खोजी गरेर सिकाएर आएको रहेछ भने त्यति बुद्धि पनि काम गर्दैन क्या, त्यति बुद्धिले पनि काम गर्दैन क्या तपाईँको है, त्यतिसम्म घटिया, त्यतिसम्म तुच्छ बुद्धि भइछ क्या तपाईँको है। यसले म जिसस क्राइस्ट हुँ भनिछ, अनि अब 10 वर्षदेखि भगवान भगवान भनिछ, भगवानकै जय जयकार गरिछ है, भगवान भगवान भनिछ, आफ्नो ड्याडी भगवानको पुत्र हो जिसस क्राइस्ट भनेको है, भनेपछि कमसेकम यो हो कि कतै भन्ने त्यति पनि सोच्न सक्दैन क्या तपाईँले है। रच कि यसलाई 5 मिनट दिन्छु र एकचोटि क्लिक गरेर हेर्छु के लेखेछ यसले, के भन्छ, यसो सुन्छु कुरो भनेर पनि भन्ने बुद्धि आउन क्या तपाईँको। भनेपछि कति अधर्म कति पापको पछि हिँड्नुभएछ। 17,000 मान्छे मारेकोलाई जय जय गर्ने है, हत्या भनेको नराम्रो भन्ने थाहा छ, सबै थाहा छ, जय जय जिन्दाबाद भनेर हिँड्नुहुन्छ है। त्यही भएर राम्रोसँग विचार गर्नु, मैले भन्दैछु, मैले यो भिडियोलाई लामो बनाइन, लामो भइसक्यो है। राजाको बारेमा त्यही हो है, राजाको बारेमा क्लियर कुरो, राजाले जनतालाई पाल्छ है। राजा अहिलेको प्रधानमन्त्री होस् कि मन्त्री कहाँ गएर ल हजुर म खान पाइनँ भन्ने भने राजा लात्ताले हानेर त्यसलाई भेट्न नि पाउन्न हुन्न, तर राजालाई म खान पाइनँ है राजा मलाई पाल्नु भनेर गरिब गयो भने राजाले पालिदिन्छ त्यसलाई है, ल फलानालाई खानाको व्यवस्था गरेर भनेर पालिदिन्छ। त्यो राम्रो कि अहिलेको प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्नै नपाउने राम्रो है। गरिबलाई पाल्नु राम्रो कि धनीलाई पाल्नु राम्रो? ल हेर्नुहोस् है, अहिलेका प्रधानमन्त्री उनलाई सहयोग गर्ने धनीले हो, गरिबले सहयोग गरेकोले केही पनि हुन्न। धनीले सहयोग गरेको पैसा लगेर गरिब जनतालाई, के अरे गरिब जनता हो कि बुद्धि नभएका मान्छेहरूलाई पैसा भुटेर अनि खाना खुवाएर अनि चुनाव जित्ने हो है। गरिबले पैसा दिन्नन्, तिनीहरूले चाहिँ भोट हाल्ने हो, तर भोट हाल्न भोट किन्न पर्छ। अब भोट किन्न पर्छ भन्ने पनि थाहा छ, धनीले सहयोग गरेपछि चुनाव जित्ने हो भन्ने पनि थाहा छ। सब थाहा हुँदा हुँदै पनि सत्य छिचल्न नसकेर असत्य भ्रमित भएर है, भ्रमित भएर प्रचण्डले गणतन्त्र जिन्दाबाद भनेर चर्को बोलिदिएपछि ओहो क्या हो है, खतरा हो गणतन्त्र त, हाम्रो जनताको छोरो राष्ट्रपति हुने, ला मेरी बासै है, जनता जस्तो ठुलो राष्ट्रपति हुने त्यत्रो पनि हुने आहा भन्ने भ्रमित नहुनु के। कल्याण कल्याण जनताको राजा जनताको छोरो होइन। म मुकेश पौडेल नेपालको राजा है, 27 गते मार्च 27 राजा हुने, म सन अफ मेन जिसस क्राइस्टबाट आएको छु, म राजा हुन्छु, म जनताको छोरो होइन है। गँवार हुनेको पनि एउटा सीमा हुन्छ के बात, जे राजाको छोरो अनि जनताको छोरो के हो? अर्को देशबाट राजा हुने हो र? अर्को देशको पनि हुन्छ, अर्को देशको मान्छे आएर कब्जा गऱ्यो भने त्यो पनि राजै हुन्छ नेपालको भने त्यति त हुन मिल्दो रहेछ भने म मुकेश पौडेल 27 गते राजा हुन्छु, जो जिसस क्राइस्टमा राजा हुने भनेर आएको छु, किताबमा लेखेको छ, भरै छोड्छु भने म जनताको छोरो होइन, मलाई देशको माया छैन। अब ए बुद्धिको थोपो तपाईँलाई चाहिँ त्यस्तो देशको माया जसले हत्या र हिंसा गरेर ऐया आइथो भनेर हिँड्ने, अनि मलाई देशको माया छैन, म यहाँ जन्मेको देशको माया छैन, मलाई त सम्पूर्ण देश होइन, तपाईँहरू सम्पूर्ण आत्माको माया छ है। सम्पूर्ण विश्वभरिका देशहरू यो भ्रमित भएर मेरो देश यसो देश भन्ने यो भ्रम हो पुरै, मेरो देश ऊ देश यहाँ हाम्रो एउटा भगवान बाहेक कोही पनि हुन्न के, सम्पूर्ण ब्रह्माण्ड हाम्रो हो, एउटा भगवानलाई माया गरेर जीवन बाँच्ने हो, सक्यो, that's it है, त्योभन्दा केही पनि छैन। भगवानलाई माया गरेर भक्ति गरेर जीवन बाँच्ने हो, सधैँभरि भक्तिपूर्ण भावपूर्ण जीवन बाँच्ने, सधैँभरि तपस्या गर्ने होइन, एकचोटि तपस्या गर्ने हो, एकचोटि तपस्या गरी भगवान बनाइदिनुहुन्छ, 300 देखि 500 वटा ज्ञान दिनुहुन्छ, अनि भीषण आनन्द लिएर बस्ने हो, माया गर्दै बस्ने हो, सक्यो, नाइस एन्ड सिम्पल इजी है। त्यहाँभन्दा धेरै बुझ्न केही पनि छैन। एउटा विशाल शरीर भएको भगवान हुनुहुन्छ जसका धेरै सन्तान छन्, अनि सृष्टि गर्नु पर्यो, 3,14,000 भुवन बनाउनु पर्यो, पाप पर्छन् स्वर्ग जान्छन्, पाप छन् राम्रो गर्ने छन्, स्वतन्त्र आत्मालाई स्वतन्त्र छोडिदिनु भएको छ, जसले भक्ति गर्छ, माया गर्छ, नजिक आउँछ, भजन गर्छ, खुसी बनाउँछ, त्यसले पाउँछ भाग्य, सक्यो। घर घर गएर साथ देऊ न, अहिले हामीलाई यहाँ बामा बनाइदिनु भएको छ, हामी भ्रमित छौँ, मरेपछि जाने हो स्वर्ग, चाहिन्छ भगवान, अर्को जन्ममा चाहिन्छ भगवान, जत्रो चाहिन्छ भगवान, बिरामी भयो चाहिन्छ भगवान, यता जाऊ भगवान, ऊ आएर भगवान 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 बाहेक कोही छैन त, अनि के भन्ने र है। अनि एनिवे है, मैले राजाको अवधारणा भने राजाले देश र जनता कल्याण गर्छ है। राजाले अब अहिलेको के छ, सर्वोच्च अदालतमा गएर न्याय पाउने अवस्था छैन है, सर्वोच्च अदालतमा। अब राजाले के गर्छ, राजाले के गर्छ, त्यसमा जनतालाई अन्याय गरेर बस्छ राजाले। ऊ राजा हो, सोच्नु है राम्रोसँग, ऊ राजा हो, देशमा जनताले न्याय पाएन, संविधान बनाएको छ, न्यायपालिका बनाएको छ, तल्लो अदालतमा गयो भएन, माथिल्लो अदालतमा गयो भएन, अनि सर्वोच्चमा गयो त्यो पनि भएन, अनि त्यसपछि जान्छ कहाँ, उपाय नलासी जानु पर्यो राजा कहाँ, अनि राजाले अन्याय गर्छ होला र होइन, यसलाई के न्याय भन्छ त ल म गरिदिन्छु भनेर त्यसलाई केही न केही त न्यायपूर्ण त व्यवहार त गर्छ होला। अनि राजा राम्रो के त्यो प्रधानमन्त्रीले गर्छ, अहिलेको प्रधानमन्त्रीले त्योसँग क्षमता पनि हुन्न, त्यसलाई गर्न पनि दिइन्न, उतातिर संविधानले दिएन भनेर अब आफू अम्किन खोज्छ, अनि उतातिर कल्याण गर्न, त्यही भएर भ्रमित नहुनुहोस् हेर्नुहोस् है। राजा राम भएर भगवान श्री भगवान राम श्रीराम राजा भएर जानुभयो के बुद्धिको थोपो नभएर राजा भएर जानुभएको? अब म प्रजातन्त्र ल्याउँछु भनेर प्रजातन्त्र गर्न सक्नुहुन्थेन र राजा राम राजा राम भनेर किन चलेको छ त नि संसारमा? के तपाईँको बाले राजा राम राजा रामको जयकार गरेको नराम्रो हो? नराम्रो हो भने तपाईँ अब गयो, तपाईँको खोलै खोल, तपाईँको बुद्धि भ्रष्ट भएको रहेछ है। न राजा राम नराम्रो भन्ने अवधारणा रहेछ तपाईँको भने राजा राम पनि नराम्रो हो, भगवानै राजा राम हो, भगवानको नौ कति सातौँ अवतार राजा राम हो। अब राजा राम हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँ खतम हो भनेर बुझ्नुहुन्छ भने तपाईँ जानुभयो कता जानुभयो भने म आफै तय गर्नुहोस् है। आफै मैले यहाँ हुँ केही नि भन्दिनँ, तपाईँलाई स्वतन्त्र अधिकार छ, कहाँ तय गर्ने आफै जाने बस है। यो भिडियो लामो पनि भयो होला, मैले त्यो अवधारणा मैले लेख्नु थियो, त्यो लेख्न भन्दा यो हालेर बुझाइदिन्छु भनेर हालेको, फुर्सद भयो हेर्नु होला, न त अधर्मको बाटो नै प्यारो छ, उतातिर जानु होला, उतैतिर प्रचण्डको जिन्दाबाद, लाल सलामलाई जिन्दाबाद गर्नु, कार्ल मार्क्सलाई जिन्दा गर्नु, एकीकृत माओवादी जिन्दाबाद, एकीकृत माओवादी जिन्दाबाद, कार्ल मार्क्स मान्छे हत्या गर्नेको सिद्धान्तलाई जिन्दाबाद भनेर अमर रहोस् जिन्दाबाद भन्नुहोस् है। भ्रष्टाचार र मान्छे मारेको केपी ओली कम्युनिस्ट भगवानै नमान्ने, कम्युनिस्ट भगवानै नमानेपछि कसैसँग डरै हुन्न, डरै नभएका कारण हरि भ्रष्टाचार भएर देश खतम भएर गएको छ। अस्ति भर्खरै 19 जना मान्छे मारेको उसैले हो, त्यो पनि थाहा छ र जिन्दाबाद भनेर हिँड्नुहोस्। 35 वर्षदेखि प्रजातन्त्र आएर केही पनि कसैले लहरपाटो लान बढेर यस्तो दुनियाँ भएको छ। खतमलाई होइन, यो त राम्रै हो, यहाँभन्दा राम्रो केही होइन, यस्तै यस्तै हुन्छ, अब ठिकै छ, अब जे हुन्छ राम्रै हुन्छ, अब हामीले रवि लामिछाने ल्याउँछौँ अनि त्यसले गर्छ, अनि त्यो पनि भ्रमित हुनु छैन, त्यसले पनि केही गर्न सक्दैन, अनि फेरि भ्रमित हुनु हो, त्यो गर्दै गर्दै त्यतिन्जेलसम्म त्यो आउनेवाला छैन एनिवे है। 17 गते चुनाव, 17 गते 21 गते चुनाव छ, 17 गते मेरो सकिन्छ, 19 गते रक्तचन्द्र आउँछ, रक्तचन्द्र भनेको रातो रक्तचन्द्र, चुनाव केही हुनेवाला छैन। रक्तचन्द्र हरिब रक्तपात हुन्छ, 2 करोड मान्छे मर्दाखेरि थाहा हुन्छ है। एक महिनाभित्रमा 2 करोड मान्छे मर्ने हुन्, एक महिनाभित्र। को को मर्ने हो, घरको परिवार आधा सखाप हुँदैछन्, हेर्दाखेरि केही नै हुन्न जस्तो देखिन्छ। मैले जानकारी दिन्छु अग्रिम रूपमा पहिल्यै, किनकि त्यो गर्ने नै म हो है। तिम्रो अहङ्कार, तिम्रो घमण्ड, तिम्रो स्वार्थ, तिम्रो निर्दयपन, तिम्रो जय जयकार, हत्या हिंसालाई जय जयकार, तिम्रो पाप, तिमी दुष्ट, अर्कालाई दुःख दिने, सज्जन वृन्दलाई बसेर खान नदिने, आनन्द गर्न नदिने, भगवान मान्नेलाई भगवान नमान्ने बनाउने, भड्काउने, त्यो गर्ने नै मैले हो। त्यही भएर मैले पुरै रूपमा आफू नै गर्ने भएको भएर भन्दैछु, किनभने मलाई त्यही जिम्मा दिइँदैछ र मैले त्यो गर्ने हो, गरेरै छोड्छु। सत्य धर्म र न्यायको स्थापना गरेरै छोड्छु। के लाउँछ तपाईँलाई? सत्यको विजय हुन्न मलाई भगवान्ले, म भगवान्को पछि हिँड्छु। सत्यको विजय भगवान्लाई माया गर्ने भनेर भनिछु, जसले भगवान्लाई माया गर्दैन त्यसलाई मैले गोज्छु भनिछु, भगवान्ले मलाई साथ दिनुहुन्न भन्ने सोच्छु है। यतिसम्म भ्रमित, यतिसम्म तुच्छ बुद्धि छ क्या, कस्तो बुद्धि है। एकातिर सत्य भनिछु है, एकातिर धर्म भनिछु, एकातिर है न्याय भनिछु है। सत्य धर्म र न्याय भगवान्लाई मनपर्छ भन्ने पनि थाहा छ है। अनि भगवान्लाई माया गर है, त्यही धर्म हो भने त्यो पनि थाहा छ है। भगवान्लाई माया गर्दा नराम्रो त होइन, भगवान् होइन माया चाहिन्छ त्यो पनि कमन सेन्सले हो लाउँछ। अनि लाउँदा लाउँदै पनि अनि सत्यको स्थापना गर्न आइछु पनि भनेको छु, जिसस क्राइस्ट हुँ पनि भनेको छु, सन अफ मेन भने 43 44वटा प्रमाण पनि हालिदिन्छु, 126वटा प्रश्न सोधिछु है। अनि उता क्यूसम्म कति 1 2 11 कति 26वटा त्यहाँ पनि प्रश्न सोधिछु है, 18 प्रश्न 17वटा प्रश्न त्यो पनि सोधिछु, त्यसको पनि उत्तर छैन, त्यसको पनि उत्तर छैन, त्यसको पनि उत्तर छैन, त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन, भिडियो हालेको हालेछु, धर्मको बारेमा बताएको बताइछु, नझुकिनु भनेको भने अनि अझै पनि भ्रमित भएर अहिले खोल्दैछु आँखो है। रवि लामिछानेले यसो भन्छ, उसले प्रचण्ड त्याग तपस्या र बलिदान भनेर भ्रमित बनाइछ है तिमीहरूलाई, त्यो पनि हालिन्छ, अँ पताउनु छैन, केही छैन। अनि त्यसपछि चाहिँ ठिकै हो, यतिको राम्रै हो, यो कलियुग भयो भने केही फरकै पर्दैन, अब कलियुग अहिले सकिन्न, अब त्यही बुझेर हिँड्नुहोस् है। अचानक हुन्छ, जे हुन्छ अचानक हुन्छ। अब 17 गतेदेखि ग्रहण, आजै ग्रहण लेखेको छ है, जनवरी 1 मा अब यो वर्ष ग्रहण लाउने हो भनेर लेखेको छ है। तपाईँले हेर्नुहोस्, त्यो पनि हालिदिउँला है, नपतादेखि हेर्नु होला। खास अझ ग्रहणको मिति सिति होइन है, ज्ञानबाट बुझ्दाखेरि ग्रहणको मिति होइन, ग्रहण चाहिँ 17 गते 17 फेब्रुअरीमा, 17 फेब्रुअरी 2026 मा ग्रहण छ है। ग्रहण भनेको औँसीको दिन छ, त्यो औँसी, औँसी भनेको कालो, कालो भनेको अन्धकार, अन्धकारका दिन अझ ग्रहण लाउँदाखेरि मान्छेको जीवन कस्तो हुन्छ, जीवन नै ग्रहण हुन्छ। अनि 3 गते मार्च 3 गते रक्तपात हुन्छ, मेरो 28 गते तपस्या सकिन्छ, तपस्या सकिन्छ मैले ज्ञान पाउँछु। अनि त्यसपछि के हुन्छ अब तपाईँ त्राई त्राई पर्दा थाहा हुन्छ है, मैले क्लियर भनिदिन्छु अहिले। त्यसपछि होइन भने तपाईँलाई म कवच दिन्छु सजिलो, हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम, मनमा नै हिँड्दा डुल्दा बस्दा समर्पित भएर यसै ठडेर बस्दा अझै राम्रो भयो है। झनै भीषण माया गर्नु, ड्याडीलाई माया गर्नु, पूजा गर्नु, जयकार गर्नु, प्रशंसा गर्नु, मिठा मिठा कुरा गर्नु, ड्याडीलाई खुसी बनाउनु, बस है। सत्य धर्म र न्याय त्यही हो, जसले दिएको छ सृष्टि त्यसले दिएको देख्ने हो, त्यसैलाई माया गरेर जीवन बिताउने हो। अनि त्यसैलाई माया गरेर जीवन बिताउनु आनन्द आउँछ, ज्ञान दिनुहुन्छ, आनन्द शरीर दिनुहुन्छ, दिमाग शान्ति दिनुहुन्छ, ब्रह्माण्डभरि घुम्न पाइन्छ, मजाले बस्न पाइन्छ, स्वर्ग जान पाइन्छ, खान पाइन्छ, त्यही हो जीवन भनेको। अरू सबै नै अरू पाइन्छ, नअर्ने होइन, स्वास्नीसँग सुत्न पाइन्छ, स्वास्नीले लोग्नेसँग सुत्न पाइन्छ, वेश्यावृत्ति अरू पाइन्न, पाइन्छ त पनि, तर पाएपछि नर्क गइन्छ है। अनि नर्क पनि जानु पर्दैन, फेरि पाप पखालिदिनु पनि हुन्छ फेरि है, भजन गरी पखालिदिनु पनि हुन्छ, त्यो पनि छ फेरि, दान दक्षिणा दिएर पनि स्वर्ग जान पाइन्छ फेरि उता है। सबैतिर छ, हरेक कुराहरू उपलब्ध गराउँदा गराउँदै है तपाईँलाई डर देखाएर कमसेकम भजन नगर्दाखेरि रोग लाउँछ भनेर भनिदिएपछि त रोगका डरले पनि भजन गर्छ भने पनि अझ पनि घमण्ड गरेर हिँड्ने गाँठे भजन नगरेर यतापट्टि कि आफैले बुद्धि पुऱ्याउनु रोग लाउन्न होइन भने कमसेकम रोग लाउँछ भन्ने डरले भजन गर्लान् र जबरजस्ती स्वर्ग भने लान खोज्दाखेरि जबरजस्ती स्वर्ग जान मान्दैन है। जबरजस्ती भजन जबरजस्ती मनमा नै क्या, फेरि मनमा नै गर्ने हो, मनमा नै माया गर्ने हो है, केही पनि छैन। उतातिर प्रचण्डको चाहिँ यतातिर मनमा नै गरे भने थाहा नगर्ने है, उतातिर प्रचण्डको लागि आफ्नो शरीरको इनर्जी खर्च गरेर पैसा खर्च गरेर जय जय हिंसा हत्या जिन्दाबाद भनेर अझ प्रचण्डमय बनाउने गीतै गाएको छ, अझै गीत गाएको छ, क्रान्ति क्रान्तिको ज्योति ज्योति प्रचण्ड भन्छ पारा प्रचण्ड भन्दै भन्दै हिँड्छ गाँठे अझै है, गर्दन चिन्ता थाहा।